सबैलाई नमस्कार। म अर्जुन भुसाल, म पूर्वी नेपाल आइपुगेको छु। यहाँ आइपुग्दै गर्दा बिर्तामोड निवासी उहाँ बुवा आफ्नो छोरा करिब 40-41 वर्ष अगाडिदेखि हराएको छोरा भेटिने आशामा छोरा खोजिदिनु पर्यो भनेर आउनु भएको छ। म यतिखेर चारालीमा छु। बुवाको छोराको तस्बिर छैन, तर याद छ। करिब 12-14 वर्षको उमेरमा हराएको छोरा कतै छ कि कतै आउँछ कि भन्ने आशाले झिनो आशा राखेर आउनु भएको छ। बुवा नमस्कार। बुवाको शुभ नाम?
मेरो नेत्र प्रसाद पौडेल।
नेत्र प्रसाद पौडेल।
हजुर।
घर बिर्तामोड।
नम्बर
बिर्तामोड कति नम्बर वडा बुवा?
8 नम्बर हो।
8 नम्बर वडा है।
हजुर।
छोराको नाम के थियो?
छोरा अम्बिका।
हजुर, अम्बिका।
अम्बिका। हजुर।
अम्बिका के पर्यो हजुरको थर?
पौडेल।
पौडेल। पहिले हराउनु भयो 40-41 सालमा।
पहिले हराएको 41 साल होइन, 39 सालमै हराएको थियो। अनि सहरसामा सोहोर बजार भन्ने ठाउँमा भेटाएर ल्याएको थिएँ। अब त्यहाँदेखि फेरि 40 साल फागुनमा त्यहाँबाट 8 गते, फागुन 8 गते हिँड्यो त्यहाँबाट। त्यो त्यहाँ उनीहरूको मान्छेलाई भन्दा भन्थ्यो अरे, त्यो अलि अलि सिधा खालको थियो कि के थरी सोद्धाखेरि पोरेल भन्थ्यो अरे क्या, त्यो त्यहाँ त्यसो भन्थ्यो भनेर त्यहाँको मान्छेले मलाई डेट लेखेर पठाएर म गएर लिएर आएको।
ए,
त्यसो थियो।
अनि आमाको नाम के थियो?
आमाको नाम विष्णुमाया, उसी दिदीको नाम पार्वता, दाजुको नाम मातृका।
विष्णुमाया। अरू दाजुभाइ छोराहरू? पार्वता, मातृका।
हजुर।
त्यस्तो मानसिक रूपमा बिरामी पहिला त्यस्तो केही त होइन नि, एक्कासी हिँड्नु हो।
त्यसो केही छैन, एक्कासी होइन,
बिचमा कहीँ सम्पर्क केही खबर आयो त यतिका वर्ष
केही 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 छैन।
आउला आउला भन्दाखेरि यत्तिकै दिन गयो।
त्यति यता आउँदा होलियाहरू गरियो, तर केही पत्ता लागेन। त्यो पुलिसमा लगेर निवेदन दियो, त्यो केही भएन। पुलिसले निवेदन राख्यो, सक्यो।
छोरा हराउँदा त हजुर तगडा हुनुहुन्थ्यो, अब छोरा आउँछ भन्दा आशा गर्दा गर्दै बुढेसकाल लाग्यो।
तगडै थिएँ म, यहाँ बुढो बुढो भएँ अहिले मैले 88।
कति वर्ष पुग्नुभयो बुवा? 88।
हजुर।
88 वर्षीय भगवान रूपी बुवालाई एउटा झिनो आशा छ, म सन्तान भेट्टाउँछु कि भन्ने। सायद यस्ता भगवानहरू आज हरेक दिन सन्तान सम्झेर तडपिएर बस्नुपर्ने अवस्था छ। म बिन्ती गर्छु, मानवताको कर्म गरौँ, असल कर्म गरौँ। कहीँ हुनुहुन्छ तपाईँ 12-14 वर्षको उमेरमा हराउनु भयो, हराएको 40-41 वर्ष भयो, अहिले 53-54 वर्षको हुनुभयो। यदि हुनुहुन्छ कहीँ भने हेर्नुहोस् त, हाम्रो भगवान आफ्नो बुवा सम्झेर आइदिनुहोस्। जीवनको उत्तरार्धमा हुनुहुन्छ, 88 वर्षको पुग्नु हो। उहाँको चाहना पनि छोरा भेट्ने छ, जीवनको अन्तिमचोटि भए पनि छोरा देख्न पाऊँ भन्ने छ। त्यस कारण जहाँ हुनुहुन्छ एकचोटि बुवा सम्झेर, आफूलाई जन्म दिने आफ्नो घर सम्झेर आइदिन आग्रह गर्छु। यस्ता भगवान रूपी बा आमालाई नरहौँ। बाहरू भगवान हो, आमाहरू भगवान हो। हामीले बा आमाहरूलाई रुवायौँ भने सायद जीवनमा कहिल्यै सन्तुष्टि मिल्दैन। तपाईँलाई कुनै गाह्रो परेको छ, कुनै अप्ठ्यारो परेको छ, कुनै समस्यामा हुनुहुन्छ भने भन्नुहोस्, म कहाँ लिन आउनुपर्ने, के गर्नुपर्ने, म गर्न तयार छु। कुनै मन्दिर पाटी पौवा कतै कहीँ बस्नु भएको छ, कहीँ आश्रममा हुनुहुन्छ भने पनि हामीलाई हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। ठुलो आशा बोकेर 88 वर्षीय बुवा मलाई भेट्न आउनु भएको छ। यो बुवाको आशा अपेक्षालाई हामीले पुरा गर्न सकौँ। म बुझ्छु मेरो बुवा, नआत्तिनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, म तपाईँको छोरा हो, मैले आफ्नो दाइ खोज्नलाई के के गर्नुपर्छ गर्छु
हुन्छ।
है, पिर नमान्नु, म छु, मैले खोज्नुपर्ने बुझ्नुपर्ने सबै प्रयास गर्छु।
हस्।
यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।